नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, केही दिन अगाडि मात्र हिट नेपालमा हामीले एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। विशेष गरी स्टार किडको बारेमा हामीले कुराकानी गरेका थियौँ। विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीका कलाकारका सन्तानहरू के गर्दैछन्, कसले नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो चर्चा कमाएका छन् र को नेपाली फिल्म इन्डस्ट्रीमा आउने क्रममा रहेका छन्, यसको बारेमा कुराकानी गरेका थियौँ र यो भिडियोलाई तपाईँले अत्याधिक मात्रामा मन पराउनु भएको छ। आदरणीय दर्शकवृन्द, हामीले यो कुराकानी गरिरहँदाखेरि हामीले विशेष गरी नायक दीलिप रायमाझीकी छोरी दिव्या रायमाझीको बारेमा चर्चा गरेका थियौँ। दिव्या रायमाझी जसलाई नेपाली फिल्म इन्डस्ट्रीमा भित्राउनको लागि केही मेकरहरूले प्रयास गरिरहेका छन् र उनी लक्का जवान भन्ने सिनेमाबाट भित्रँदैछिन् भन्ने हल्ला पनि चलेको थियो र त्यो हल्ला गलत साबित भएको छ। आखिर किन दीलिप रायमाझीले आफूले नै निर्माण गर्न लागेको सिनेमाबाट छोरीलाई डेब्यू गराउन चाहेनन्, हामी यसको बारेमा कुराकानी गर्छौँ। तर त्यो कुराकानी गर्नुभन्दा अगाडि विशेष गरी हामी तपाईँलाई दिव्या रायमाझीको जुन खालको चर्चा हिट नेपालको रिपोर्टमा भयो, तपाईँले जुन तरिकाले उनीप्रति चासो देखाउनु भयो, त्यो आफैमा एउटा गजबको कुरा छ। र हिट नेपालको यो रिपोर्ट सार्वजनिक भएपछि विशेष गरी निर्माण पक्षले दिव्या रायमाझीलाई अरू कुनै सोलो फिल्मबाट डेब्यू गराउने कि भन्ने सोच पनि बनाएको छ। हामी तपाईँलाई यसको बारेमा पनि जानकारी दिँदैछौँ। तर अधिकांश दर्शकले विशेष गरी हिट नेपाल हेरिसकेपछि दिनुभएको प्रतिक्रियामा हामीले के पाएका छौँ भने दिव्या रायमाझीले विशेष गरी नायक अनमोल केसीसँग सिनेमामा काम गर्नुपर्छ भन्ने धेरै दर्शकहरूको माग रहेको छ। अनमोल केसी पनि स्टार किड हुन्, जो नायक भुवन केसीका छोरा हुन्, जसले हालै मात्र नायिका झरना थापाकी छोरी सुवर्ण थापासँग सिनेमाको पर्दा सेयर गरेका थिए, जसलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पनि पराउनु भएको थियो। आदरणीय दर्शकवृन्द, त्यस कारणले गर्दा पनि दर्शकहरू अधिकांश जति पनि हामीलाई कमेन्ट आएको छ, अधिकांश कमेन्ट गर्ने दर्शकहरूले दिव्या रायमाझीको एकदमै धेरै प्रशंसा गर्नुभएको छ। दिव्या रायमाझीलाई निकै नै राम्री र निकै नै आकर्षक पनि भन्नुभएको छ। त्यस्तै गरी दिव्या रायमाझीको सुन्दरताको चर्चा पनि निकै भएको छ र उनले नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो स्थान बनाउन सक्छिन्, राम्रो क्रेज बनाउन सक्छिन् भन्ने धेरै दर्शकलाई लागेको छ। र दिव्या रायमाझी जो सिनेमा इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै उनको तस्बिरले एक प्रकारले भन्नुपर्दा युट्युबमा हङ्गामा मचाएको छ, हामीले त्यो महसुस गरेका छौँ। र उनै दिव्यालाई विशेष गरी दर्शकहरूले नायक अनमोल केसीसँग सिनेमा खेल्नको लागि र अनमोल केसीसँग नै डेब्यू गर्नको लागि आग्रह गर्नुभएको छ। अब नायक दीलिप रायमाझीले दिव्या रायमाझीको बारेमा के सोच्ने हुन्, दिव्या आफैले पनि के सोच्ने हुन्, तपाईँलाई यो जानकारी हामी पछि गराउनेछौँ, किनभने यो मुख्यतया दिव्या र दीलिप रायमाझीको हातमा रहने कुरा भयो। तर अधिकांश दर्शकले अनमोल केसीसँग दिव्या रायमाझीको जोडी भएको खण्डमा सुहाउने र अनमोल केसीसँग नै उनले सिनेमा इन्डस्ट्रीमा डेब्यू गर्नुपर्ने भनेर प्रतिक्रिया दिनुभएको छ। हिट नेपालको रिपोर्टमा तपाईँले 270 भन्दा बढी कमेन्ट आएको छ र करिबन 3 लाखभन्दा बढी भ्युज तपाईँले पाउनु भएको छ र त्यो भ्युजमा विशेष गरी दर्शकहरूले यो खालको प्रतिक्रिया दिनुभएको छ, जुन प्रतिक्रियाले हामीलाई मात्र होइन नायक दीलिप रायमाझी र दिव्या रायमाझीलाई पनि एक प्रकारले उत्साहित बनाएको हुनुपर्छ, किनकि दर्शकहरूले सिनेमा इन्डस्ट्रीमा नआउँदै यो खालको माया, यो खालको क्रेज जुन देखाउनु भएको छ दिव्या रायमाझीप्रति, यो आफैमा गजब होस् दर्शकवृन्द। अब यो सिनेमामा काम गर्न नसक्नु, अझ भनौँ यो सिनेमामा ल्याउने प्रयास किन असफल भयो भनेर हामीले शिवहरि पौडेलसँग कुराकानी गर्दा विशेष गरी नायक दीलिप रायमाझीका अनुसार अहिले छोरी पढिरहेकी छन् र उनको पढाइ एक वर्ष बाँकी रहेको छ। दिव्याको पढाइ एक वर्ष बाँकी रहेको अवस्थामा दिलीपले छोरीलाई अहिले नै डेब्यू गराउने अवस्थामा छैनन् र एक वर्ष दिव्याले नेपाली फिल्म इन्डस्ट्रीमा आउनको लागि अझै समय लगाउनेछिन् र दिव्या रायमाझी एक वर्ष आफ्नो अध्ययनलाई पुरा गर्नेछिन् र त्यसपछि भने उनले नेपाली फिल्म इन्डस्ट्रीमा आउने आफ्नो चाहनालाई पुरा गर्नेछिन्। र विशेष गरी दीलिप रायमाझीको पनि त्यो सोच छ कि छोरीले एक वर्ष आफ्नो पढाइ कम्प्लिट गरून् र पछिल्लो समयमा विशेष गरी स्टार किडहरू पनि राम्रो अध्ययन गरेर इन्डस्ट्रीमा आउने गरेका छन्, पढाइलाई अगाडि बढाउने गरेका छन् र विशेष गरी दिव्या रायमाझीले पनि त्यो खालको पढाइ पुरा गरून् र पढाइ पुरा गरेपछि मात्र इन्डस्ट्रीमा आउन् भन्ने चाहना दीलिप रायमाझीको छ दर्शकवृन्द। त्यस कारणले गर्दा दिव्याको अहिले नै सिनेमा इन्डस्ट्रीको डेब्यू भने पक्का भएको छैन, तर दीलिप रायमाझीकी छोरी दिव्या रायमाझी जसलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराउनु भएको छ र दिव्याले सिनेमा इन्डस्ट्रीमा चाँडै नै पाइला राख्नुपर्छ भन्ने दर्शकहरूको चाहना रहेको छ। यो चाहना एक प्रकारले भन्नुपर्दा सही पनि हो। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कृपया तपाईँले जुन तरिकाले कमेन्ट गर्नुभयो दिव्याको भिडियोमा र दिव्याले अनमोल केसीसँग नै आउनुपर्छ भन्ने तपाईँको जुन माग रहेको छ, तपाईँ के भन्नुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला दर्शकवृन्द। दिव्या रायमाझीको कुरा सँगसँगै दर्शकवृन्द, अब तपाईँलाई हामी नायिका वर्षा शिवाकोटीको बारेमा कुराकानी गर्दैछौँ। नायिका वर्षा शिवाकोटी जसले अभिनय गरेको चलचित्र वीर विक्रम 2 जेठको 3 गतिबाट रिलिज भयो र सिनेमाले नेपालमा खासै गतिलो व्यापार गरेन, तर वर्षा शिवाकोटीको कामको भने राम्रै प्रशंसा भयो र वर्षा शिवाकोटी जसले सिनेमाको लागि निकै मेहनत पनि गरेकी थिइन् र आफ्नो ज्यान पनि उनले निकै नै आकर्षक बनाएकी छन्। विशेष गरी जिम धाएर उनले जुन तरिकाले आफ्नो ज्यानलाई आकर्षक बनाएकी छन् त्यो आफैमा सुन्दर छ र वर्षा अहिले तत्काल सिनेमा गर्ने मुडमा छैनन्। उनी केही समय विश्राम लिन चाहन्छन् र राम्रो कथामा सिनेमा आएको खण्डमा गर्ने मुड उनको रहेको छ। वीर विक्रम 2बाट उनले जुन खालको अपेक्षा गरेकी थिइन् त्यो अपेक्षा पुरा नभएको कारणले गर्दा पनि वर्षा अलिकति रिजर्भ बस्न चाहेकी छन् र वर्षा शिवाकोटी जो यति बेला विदेशमा रहेकी छन्, लन्डनमा हालै मात्र सिनेमाको विशेष सो आयोजना भएको थियो र वीर विक्रम 2 को विशेष सोमा लन्डन पुगेकी वर्षा निकै नै आकर्षक देखेकी छन्, निकै नै खुलेकी छन् र वर्षा शिवाकोटीको सुन्दरताको फ्यानहरू पनि धेरै रहेका छन् र वर्षा शिवाकोटी आफैमा गजबकी भएकी छन्। पछिल्लो समयमा विशेष गरी आफ्नो ज्यान घटाएपछि उनको सुन्दरताको चर्चा पनि निकै राम्रो हुने गरेको छ। तपाईँलाई हामीले यहाँ वर्षा शिवाकोटीका लन्डनका र केही नेपालका तस्बिरहरू यहाँ प्रस्तुत गरिरहेका छौँ, जसलाई हामीले उनको फेसबुकबाट लिएका हौँ र वर्षा शिवाकोटीका यी तस्बिरहरू सँगसँगै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।